सभाका सभापतिज्यू, केन्द्रीय समितिका उपसभापतिज्यू, सहमहामन्त्री, महामन्त्री, केन्द्रीय सदस्य साथी, त्यस्तै विभिन्न जिल्लाबाट जिल्ला सभापतिहरू पाल्नुभएको छ। उहाँहरू सबैलाई पहिला जय नेपाल, जय बीपी भन्ने न्यानो अभिवादन गर्न चाहन्छु। म तपाईँहरूलाई लामो समय लिन्न, म 3 मिनटमै आफ्नो कुरा सक्न चाहन्छु। सङ्गठन विस्तार के छ? कम्युनिस्टहरू राजा फालिसकेको अवस्था हो भनेर हामीलाई मत नहाल्न भनेर सिकाउँदैछ। चितवनमा अस्ति मात्र एउटा कार्यक्रम थियो मेरो, त्यहाँ 2 दिनको कार्यक्रम थियो। गाउँ गाउँमा, टोल टोलमा, जनताको घर घरमा पुगिनुपर्छ भन्ने मेरो मान्यता छ। सङ्गठन विस्तार गर्ने भन्ने सहरमा केन्द्रित भएर सङ्गठन विस्तार हुँदैन। हामीसँग प्रत्येक घरमा गएर हामी सङ्गठन विस्तार गरेका छौँ। टोल भेलाको मैले एउटा भिडियो पनि हाम्रो महामन्त्रीज्यूलाई, सभापतिज्यूलाई पठाउँछु भनेको थिएँ। त्यो मेरो चाहिँ म त्यति धेरै यो उ नचल्ने भएर, अलिक बाहिर हिँड्ने भएर त्यो नेट चलाउन पाइरहेको छैन। प्रत्येक मानिसको घरमा भोट हाल्नु नहाल्नु तपाईँहरूले केही मतलब नगर्नुहोस्, विस्तार गर्नुहोस्। प्रचण्डले जब जनयुद्ध सुरु गरे, जनयुद्ध सुरु गर्दा उनका कार्यकर्ता कति थिए र उनीहरूसँग जम्मा हातमा गन्न मिल्ने नेताहरू आफ्नो साथीहरू टिम लिएर सङ्घर्ष गरेका थिए। हामी त यत्रो जोडिएका छौँ। हामीसँग अस्ति मैले हाम्रो नेपाली काङ्ग्रेस र माओवादीका साथीहरूले मलाई माडी जान, मेरो गाउँ जान मलाई रोक्न खोज्नु। अनि सिडिओ साहबले पनि भन्नुभयो, यहाँबाट सभापतिज्यूले पनि केही भन्नुभयो, सिडिओ साहबले तपाईँलाई सुरक्षा चाहिन्छ कि भन्नुभयो। सिडिओ साहब, मलाई सुरक्षा अहिले चाहिँदैन, किनभने त्यहीँका युवाहरू, त्यहीँका मानिसहरू मलाई जोगाउनका लागि सबै आउँछन्। र मैले उनीहरूलाई भने, भाइहरू यस्तो यस्तो कुरा तिमीहरूले भनेको सत्य हो भने म डराउँदिनँ, म आउँछु, दाइ तपाईँ नआउनुहोस् भने। तर म गएँ, कसैले केही गर्दैन, डराउनु पर्दैन। सङ्गठन स्पष्ट रूपमा के भन्छन् त्यहाँ, राष्ट्रियता के हो, प्रजातन्त्र के हो, समाजवाद के हो, त्यो विषयमा तपाईँहरूले व्याख्या गर्नुहोस्। प्रचण्ड चुनावमा उठेर प्रचण्डले चुनाव जित्छन् भन्ने होइन, प्रचण्डलाई कसरी हराउन पर्छ त्योतिर लाग्नुहोस्। हामीले चुनाव नजिते पनि असल एउटा राष्ट्रवादी शक्तिलाई ल्याउँ। असल राष्ट्रवादीले चुनाव जित्यो, देशको माया उनीले जित्यो। जसलाई यो माटोको माया छ त्यसले नै राष्ट्रियता पछ्याइरहेको हुन्छ। त्यसैले मैले चुनाव हार्दा राष्ट्रियता खतरामा पर्छ भने, मैले चुनाव जित्दा राष्ट्रियता खतरामा पर्छ भने काङ्ग्रेस बीपीलाई भोट हाल्नु पर्दैन। तपाईँहरू उद्घोष गर्नुहोस्, जति बेला उद्घोष गर्नु, तर एउटा सच्चा राष्ट्रवादीलाई चुनावमा जिताउनुहोस्। तपाईँहरूको धर्म त्यो हो। आफ्नो आमालाई इमान्दारपूर्वक जिताउन, आमालाई बनाउनका लागि आफ्नै आमाको कुभलो कुनै पनि सन्तानले चाहँदैन, कुनै बाउले आफ्नो सन्तानलाई कुभलो चाहँदैन। त्यसैले तपाईँहरूको मत भनेको अहिले आफ्नो छोराछोरीलाई दिने मत जसरी तपाईँहरूको आशीर्वाद हो, तर त्यो कसलाई दिने तपाईँहरूको विवेक हो। राष्ट्रवादीहरूलाई दिनुहोस्। त्यो राष्ट्रवादीको नेतृत्व अब नेपाली काङ्ग्रेस बीपीले गर्छ। राप्रपासँग तुलना गरियो अस्ति, मैले उहाँहरूलाई भने हो राप्रपाको र हाम्रो थोरै बुँदाहरू मिल्छ। हामी संवैधानिक राजतन्त्र बनिरहेका छौँ। संविधानमा घेरिएर राजालाई संविधानमा बाँधिएको राजा हामी राख्न खोजिरहेका छौँ। उसले राजतन्त्र मात्रै भनिरहेको छ, फरक त्यहाँनिर छ। अहिले सभापतिजीले भन्नुभयो, त्यो असाध्यै राम्रो कुरा हो। हामी व्याख्या गरौँ राप्रपा र नेपाली काङ्ग्रेस बीपी एउटै हो भनेर भन्नेहरूलाई। त्यसैले 2033 सालमा मेलमिलापको नीति लिएर आउँदै गर्दा बीपीले भन्नुभयो राजाको र नेपाली काङ्ग्रेस पार्टीको घाँटी जोडिएको छ भन्नुभयो। त्यही कारण नेपाली कङ्ग्रेसले गणतन्त्र रोज्यो, नेपाली कङ्ग्रेस बीपीले प्रजातन्त्र रोज्यो। लोकतन्त्रको नाममा विदेशीहरूको डलरसँग उसले आफ्नो सम्झौता, बीपीको सिद्धान्त बेचिरहेको छ। त्यसलाई झापड दिन जनतालाई अपिल गर्नुहोस्। अहिले हाम्रो चितवनमा हेर्दै जानुहोस्, अहिले हाम्रो चितवनमा यही निर्वाचनमा, स्थानीय निर्वाचनमा मलाई लाग्छ एउटा वार्ड त हामी जित्छौँ नै, एउटा वार्ड जित्छौँ नै। त्यस्तै साँठगाँठ भयो भने मेयर वा उपमेयर मध्ये माडीमा एउटा चाहिँ हाम्रो चाहिँ सम्भावना छ। यति छिटो हामी यत्रो प्रगति गरिरहेका छौँ र म प्रत्येक घर घरमा जाँदैछु। भोलि मेरो 4 बजे फेरि 2वटा टोलमा भेला छ। जनतासँग नेपाली काङ्ग्रेस बीपी छलफल कार्यक्रमको बोर्ड लगाएर छलफल गरिरहेको छु। यत्तिकै साथीहरू हुनुहुन्छ उहाँहरूसँग के गर्ने, उहाँहरूको माग धेरै आएका छन्। सामाजिक विकास पनि रोजिरहेका छन् जनताले। तिनीहरूलाई विकास गराउनका लागि पनि तपाईँहरू नेपाली काङ्ग्रेसको चुनाव चिन्ह, नेपाली काङ्ग्रेस बीपीको चुनाव चिन्ह करुवामा मतदान दिनुहोस्। तपाईँहरूको विकास गर्ने जिम्मा नेपाली कङ्ग्रेस बीपीका प्रतिनिधिले लिन्छन्। घाँटी समातेर म तल झार्छु तपाईँहरूको काम गरेनन् भने। जोसुकै प्रतिनिधि आए पनि करुवा चुनाव चिन्हमा मतदान गर्नुहोस् भनेर तपाईँहरूले पनि बिगुल फुक्नुहोस् भन्दै नेपाली कङ्ग्रेस बीपीको उज्जवल भविष्य छ। यसमा युवा साथीहरूको सक्रियता बढाउनुहोस्, बुवाहरूसँग सरसल्लाह लिनुहोस्, कसैलाई पनि भेदभाव नगर्नुहोस्।
कम्युनिस्टका साथीहरूलाई पनि आउनु स्वागत छ। नेपाली कङ्ग्रेस बिपीले सबै मानिसहरू, सबै विचारधाराका मानिसहरू अट्न सक्ने सिद्धान्त हो नेपाली कङ्ग्रेस बिपीले बोकिरहेको सिद्धान्त। त्यसैले यो सबै सङ्गठनमा काङ्ग्रेस, कम्युनिस्ट, माले, एमाले, राप्रपा जे भए पनि यिनीहरूको छाता सङ्गठन नेपाली कङ्ग्रेस बिपी बनाएर अगाडि बढाउँ भन्ने मेरो अनुरोध छ। र तपाईँहरू स्पष्ट रूपमा राख्नुहोस्। हाम्रो केन्द्रीय सभापतिज्यूले पनि हामीलाई कहाँ कहाँ अप्ठ्यारो पर्छ सभापतिज्यूलाई खबर गरौँ, केन्द्रीय समितिमा कुराकानी गरौँ र सङ्गठन विस्तारमा अगाडि बढाउँ। प्रत्येक नेपाली छोरा छोरी, आमा, दाजुभाइ, दिदीबहिनी कोही हाम्रा दुश्मन होइनन्, तर आमालाई बेच्दै गर्दा डलरमा बिक्री गर्ने नेताहरूलाई तपाईँहरूले आफ्नो ब्यालेट बक्समा अब मत दिने बेलामा आफ्नो धर्म नछाड्नुहोस् भनेर खबरदार गर्नुहोस् जनताहरूलाई। त्यो खबरदारी गर्नुपर्छ। ढिलो चाँडो यस्तो सम्भव भएसम्म हामी क्रान्तितिर पनि जान सक्छौँ। त्यो क्रान्ति अहिले होइन। यिनीहरूले यस्तै रवैया गरिराखे, हाम्रा कार्यकर्ताहरूलाई पेलिराख्ने, डराउने, धम्काउने अवस्था आयो भने तपाईँ हामी क्रान्तिको बाटो पनि रोज्नु पर्ने हुन्छ। तर शान्तिपूर्ण क्रान्ति गर्न सक्छौँ। त्यसको लागि पनि नेपाली कङ्ग्रेस बिपी आगामी दिनमा तयारी हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, जय नेपाल, जय बिपी।
धन्यवाद चितवनका सभापति टेकप्रसाद बस्यालजी, उहाँले सबै कुराहरू बताउनु भयो, एउटा जोस जाँगर र हिम्मत पनि यहाँ प्रदर्शन गरिदिनु भयो। हामी सबै त्यसमा आभारी छौँ। अब रह्यो सुशीला पहाडी भक्तपुर, ल मन्तव्य राखिदिनु होला, सङ्गठन कसरी गर्ने के छ।
हजुर, जय नेपाल, जय बिपी।
यहाँ आउनु नि, यहाँबाट अलि यहाँबाट ठिक छ क्या, त्यो अलि पछाडि राम्रो आएन क्या भिडियोमा, त्यो अलिक कचाकुचा हो त्यहाँ।
होइन, यही ठिक छ होला। हामीले चाहिँ अब कसरी गर्ने भक्तपुर जिल्लामा अब भन्ने बित्तिकै अहिले हामीले भर्खर सुरुमा बिउ मात्रै रोपेका छौँ। अब कसरी गर्ने, हाम्रो काठमाडौँ भक्तपुरको लागि त गाह्रै छ, गाउँमा जस्तो सजिलो छैन, गठन गरेर भेला गर्न पनि गाह्रो छ। त्यसको लागि अब अहिले हाम्रो घर परिवार समाजबाट पनि त्यति राम्रो सहयोग केही पाएका छैनौँ। अहिले तपाईँहरूले गरेर के गर्नुहुन्छ, के ठुलो पार्टी छाडेर किन सानो पार्टीमा भन्ने पनि आइरहेको छ कुराहरू। त्यसैले गर्दा हामीले कसरी चाहिँ अगाडि बढ्ने, अब मान्यजनहरूले उहाँहरूले नै हामीलाई सुझाव सल्लाह दिनुहुन्छ भने हामी पनि यसो अघि बढ्नको लागि केही जोस जाँगर गर्नको लागि, हामी अगाडि बढ्नको लागि कसरी गर्ने त्यसको लागि सल्लाहको खाँचो छ पहिला चाहिँ। त्यसपछि हामीले कसरी चाहिँ अब बिउ त रोप्दैछौँ, अब कसरी त्यसलाई मल जल पानी हालेर कसरी हुर्काउने, कसरी बढाउने, त्यसको लागि अब हाम्रो भक्तपुर जिल्लामा त अब महेश बस्नेतजीको धेरै नै ऊ छ, त्यसमा हामी अलि एकैचोटि उ गरेर हिँड्न पनि गाह्रो छ। त्यही भएर त्यसको लागि कसरी चाहिँ अब सिकाउनु पर्ने नि हामीलाई चाहिँ उ छ। अब हामी गाउँमा जस्तो अलि अब पहाडी दुर्गममा भए त अलि हामी ए भनेर हिँड्न सकिन्थ्यो होला, तर यहाँ सकिने अवस्था छैन। पहिला सुरुमा त भित्रभित्रै हुनुपर्ने आवश्यकता छ। त्यसैले गर्दा अब सुझाव सल्लाह दिनुहोस्, हामी अब अघि बढ्न तयार हुन्छौँ, के गरी कसो गरी, त्यही मात्रै हो हाम्रो चाहना।
धन्यवाद।
जय नेपाल, जय।
धन्यवाद सुशीला पाण्डे। निश्चित रूपमा अब हाम्रो सङ्गठन विस्तारकै क्रम हो, यसमा हामी त्यति डराउनु पर्दैन। महेश बस्नेत भए नि रमेश बस्नेत भए पनि केही फरक पर्दैन। हाम्रो काम र सिद्धान्त लिएर हिँड्ने, हाम्रो पम्पलेटहरू, हाम्रो घोषणापत्रहरू हजुरको अब आउँछ त्यहाँ, त्यही चिज दिनमा चाहिँ 10जना, 10बाट 20, 20बाट 40 लाँदै गर्ने हो त्यो। अनि यो के रहेछ उनीहरू खोज्दै आउँछन्, साथमा पार्टी कार्य छँदैछ, सल्लाह सुझाव लिएर हामी अगाडि बढाउँला।
अनि सुरुमा डरै छ नि हामीलाई।
हरिनारायण तलदारजी,
त्यो चिठी पनि गर्नुपर्छ है।
हरिनारायण।
अँ।
धन्यवाद नेपाली काङ्ग्रेस बिपीका प्रवक्ता आदरणीय दाई र उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट आउनुभएका सभापतिहरूमा मेरो नेपाली काङ्ग्रेस बिपीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। आज हामी नेपाली काङ्ग्रेस बिपीको भातृ सङ्गठन र तपाईँको जिल्ला सभापतिहरूको भेलाले हामी आउने स्थानीय निर्वाचनमा हामी कसरी जाने, कसरी परिचालन हुँदाखेरि हाम्रो नेपाली काङ्ग्रेस बिपी स्थानीय चुनावमा हामी विजयी हुने भन्ने कुरोको विषयमा हामी आज छलफल गरिरहेछौँ। हामी पार्टीमा लाग्यौँ, तर पार्टीले केन्द्र स्तरीय खालि भेलाले मात्रै हुँदैन। हिजो पनि यो कुरो राखेको थियौँ सभापतिसँग। हामी केन्द्रका पदाधिकारीहरूले प्रत्येक प्रदेशमा, सातै प्रदेशमा, 77 जिल्लामा संयोजक तोक्नु पर्यो। कहिले कार्यक्रम गर्ने, हरेक गाउँपालिका, नगरपालिका, वार्डमा हामीले प्रशिक्षण कार्यक्रम, हामी नेपाली काङ्ग्रेसको भविष्य बन्दैन। हामीले घर घर ग्रास लेभलमा हामी जनताहरूलाई ग्रास लेभलमा हामी गाउँ गाउँमा गएर नेपाली काङ्ग्रेसको अभियान के हो, अब नेपाली काङ्ग्रेसको विचार के हो भन्ने कुरा हामी भन्ने आवश्यकता छ। हामीले केन्द्रित राजनीतिक मिटिङ गरेर कार्यक्रम गरेर पुग्दैन, हामीले गाउँ जाने आवश्यकता। त्यसैले गर्दाखेरि हामीले अब तपाईँको वैशाख 30 गते स्थानीय चुनाव भइरहेछ, हामीले लगभग 1.5 महिना पनि बाँकी छैन। हामी यो समयलाई सदुपयोग गर्यो भने नेपाली काङ्ग्रेस बिपीले स्थानीय निर्वाचनमा मलाई लाग्छ महानगरपालिका, नगरपालिका र उपमहानगरपालिका, गाउँपालिकाहरूमा हामी कति जिल्लाहरूमा जित्छौँ। तर के छ भने हाम्रो नेपाली काङ्ग्रेस बिपी अहिले स्रोत साधन छैन। हामी नेपाली काङ्ग्रेस बिपीमा हामीसँग अर्थ छैन। त्यसको लागि हामी नेपाली काङ्ग्रेस बिपीका साथीहरूले, केन्द्र पदाधिकारीहरूले र केन्द्र सदस्यहरूले, केन्द्र पदाधिकारीले कम्तीमा 5000 महिनामा र केन्द्र सदस्यहरूले महिनामा 1000ले गर्यो भने मलाई लाग्छ एक महिनामा 1,70,000 पैसा हुन्छ। त्यो पैसा जम्मा गरेर आउने दिनमा हामीले नेपाली काङ्ग्रेस बिपीको कार्य दिशा अगाडि बढायौँ भने हामी नेपाली काङ्ग्रेस बिपी अवश्य स्थानीय निर्वाचनमा हामी अगाडि के भन्छ जित्छौँ होला भन्ने मलाई विश्वास लाग्छ। र सबैको पाबन्दी गर्दा हाम्रो 3 बजे विराटनगर जाने कार्यक्रम भएकोले हामी यहाँबाट बिदा हुन चाहन्छौँ। र यस नेपाली काङ्ग्रेस बिपीले सभापतिको भेलामा म आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय बिपी।
धन्यवाद।
पहिला बोलाइदिनु न।
उहाँले सही कुरा पनि गर्नुभयो। अब हामीसँग सबै कुरा हुँदा पनि गर्न सकिरहेका छैन, समय पनि अलिक कम छ, स्रोत साधन कमी छ। तर अब हामी उही अब हिजो पनि एकजना सभापतिले भन्नुभएको थियो, अब ठुल्ठुला गाडी चढ्ने होइन, नभए अब टेम्पो रिक्सा जे हुन्छ आफ्नो हिसाबले त्यही पनि एउटा उपायहरू, स्रोत सङ्कलनका उपायहरू उहाँले दिनुभयो। त्यसको लागि उहाँलाई धेरै केन्द्रबाट अहिले सभापति महोदय भन्नुहुन्छ अब केन्द्रबाट तोकिन्छ, जिल्लातिर कोअर्डिनेटर यहाँ हाम्रो केन्द्रीय सदस्यहरूलाई तोक्ने कुरो नै छ।